सरकारले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आरजू राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। अनुसन्धानकै क्रममा पूर्व मन्त्री खड्का आइतबार पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्री विरुद्ध थप अनुसन्धान अघि बढाएको हो। 6 महिना अघि नै प्रारम्भिक छानबिन थालेको विभागले अनुसन्धानका लागि सहयोग माग्दै प्रहरी प्रधान कार्यालयलाई गत साता पत्र पठाएको थियो। त्यही पत्रका आधारमा पूर्व मन्त्री तथा काङ्ग्रेसका नेता खड्कालाई सीआईबीले पक्राउ गरेको हो। खड्का पक्राउ लगत्तै गृहमन्त्री सुधन गुरुङले सीआईबीको जरुरी पक्राउ पुर्जी सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक समेत गरेका थिए। पूर्व ऊर्जा मन्त्री खड्कालाई 24 भदौको आन्दोलनका क्रममा निजको निवासबाट बरामद भएको रकमको अनुसन्धानका सिलसिलामा नियन्त्रणमा लिइएको पनि उनले फेसबुक मार्फत लेखेका छन्। गृहमन्त्री गुरुङ र विभागले अन्य नेताको अनुसन्धानबारे खुलाएका भने छैनन्। बुढा नीलकण्ठ स्थित निवासबाटै पक्राउ परेका खड्कालाई हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिइसकेको छ।